साथीहरू, आज चाहिँ मैले यो फाइबर माला कसरी बनाउने र कुन डिजाइनको बनाउने, कुन कुन कलर कतिवटा हालेर बनाउने भनेर यो भिडियो लिएर आएको छु। यो माला म बनाउने प्रोसेस हाल्छु, कतिवटा यो पिसहरू युज भएको छ सबै यही भिडियोमा भन्नेछु, अन्तिमसम्म हेर्नुहोला। र अरू पनि डिजाइनहरू म बिस्तारै हाल्दै जानेछु। फाइबर माला बनाउनको लागि चाहिने सामानहरू चाहिँ यो भयो, धागो, सियो, कैँची र यो इन्ची टेप अनि यो पिसहरू चाहियो। फर्स्टमा यसलाई बराबरी बनाउने, त्यसपछि यसलाई यसरी फोल्ड गर्दै जाने
2,
तिनचोटि यसरी सिएपछि
4, 5, 6, 7,
हामीले यो प्वालबाट सियोलाई छिराएर यसरी तान्ने,
10।
त्यसपछि अर्को राउन्ड फेरि यहाँबाट यसरी, अहिलेसम्म दुईचोटि भयो। अब फेरि अर्को राउन्ड लिने, त्यसपछि यसरी बनाउने, यहाँबाट चाहिँ अब बुन्दै जाने। हामीले ओरेन्ज कलर 200वटा छान्छौँ र येल्लो चाहिँ 50वटा। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी नै हामीले यहाँनिर ओरेन्ज 200वटा छान्ने, त्यसपछि यो 50वटा येल्लो कलर। यसरी सुरुमै काउन्ट गरिवरी राख्नु भयो भने चाहिँ सजिलो हुन्छ, पछि बुन्दै बुन्यो भने बिर्सिन्छ। यहाँ 200वटा, यहाँ 50वटा रेडी भइसकेपछि हामी बुन्न सुरु गर्छौँ। मैले चाहिँ सुरुमा येल्लो कलरकोलाई 50वटा सुरुमा हाल्ने, त्यसपछि ओरेन्ज 200वटा हालेर बनाउने। अब सुरु गरौँ है त। मैले चाहिँ यसरी खुट्टामा राखेर बनाउँछु, सजिलो लाग्ने भएर। त्यसपछि हामीले बिच सेन्टरमा चाहिँ यसरी खुम्चाएर गऱ्यौँ भने चाहिँ यो दुवै साइड बराबरी हुन्छ। यसरी सिउने। यो चाहिँ हामीले 50वटा हाल्ने। यो येल्लो कलरको ठाउँमा अरू कलर पनि राख्न सकिन्छ। यो दुईवटा कलरको कम्बिनेसन राम्रो हुने भएर मैले चाहिँ यो चुज गरेको छु। यसरी नै अलि टाइट गर्दै बुन्नुपर्छ। टाइट भएपछि चाहिँ फिनिसिङ राम्रो आउँछ। यसरी आफैले अन्दाज, यो सेन्टर कहाँ छ भनेर अन्दाज गर्यो भने चाहिँ यत्तिकै पनि हामीले बुन्न सक्छौँ। सुरु सुरुमा अलिकति ढिला हुन्छ यो हात नबसुन्जेल, पछि चाहिँ छिटै हुन्छ। यहाँ चाहिँ हामीले यसरी मिलाइराख्नु पर्दैन, यो पछि मिलाएर यस्तो टाइट गरेपछि यो आफै मिल्छ। यो सियो छिराउँदा चाहिँ सकेसम्म बिचमै छिरायो भने चाहिँ यो चारैतिर बराबर भएर आउँछ। यो हामीले उनेको पिसको साइज पनि एउटै साइजको बनाउनुपर्छ, कुनै लामो कुनै छोटो भयो भने चाहिँ यो राम्रो देखिँदैन।
यसरी नै 50वटासम्म बुन्दै जाने। येल्लो कलरको 50वटा चाहिँ मैले बुनाएर सकाइसकेँ। अब चाहिँ यहीँबाट हामीले 200वटा ओरेन्ज कलरलाई बुन्ने, यही नै कन्टिन्यू बुन्दै जाने हो सबैमा। यसमा चाहिँ 200वटा पुगिसकेको छ ओरेन्जमा, यो 200वटा र यो 50वटा गरेर अब यसरी नै सेम बुन्दै जाने। अब येल्लो ओरेन्ज, अब फेरि येल्लो अनि फेरि ओरेन्ज, येल्लो ओरेन्ज गर्दै गर्दै हामीले यो धागो भरिको बुन्दै जाने, मतलब आफ्नो साइज अनुसार बुन्दै गएपछि चाहिँ कम्प्लिट हुन्छ। हेर्न सक्नुहुन्छ यसको लुक्स यस्तो छ। यसलाई चाहिँ हामीले अलिक टाइटै गर्नुपर्छ, जति टाइट गर्यो उति राम्रो हुन्छ। सकेसम्म धागो चाहिँ अलि बलियो लिने, जस नचुटिने खालको। कम्प्लिट भइसकेपछि चाहिँ यसको लुक्स यस्तो आउँछ। मैले कतिवटा हालेको थिएँ यो 1 2 3 4 5 6 7 8, 8चोटि सेम तरिकाले बुन्दै गएको छु। ठ्याक्कै यो चाहिँ सयपत्री फुलको जस्तै लुक्स आउँछ। तिहारको लागि चाहिँ ढोकामा झ्यालमा लाउनलाई एकदम राम्रो देख्छ। र यो चाहिँ सधैँभरिलाई भयो। यो वर्ष लाएपछि फेरि खोलेर राखेर अर्को वर्ष लाउन पनि मिल्छ र त्यहीँ छोड्न नि मिल्छ। अरू पनि डिजाइनहरू छ, त्यो चाहिँ म अर्को भिडियो बनाएर हाल्नेछु, पार्ट 1 पार्ट 2 गर्दै।